नानी र ऊ मात्रै आएको थियो अरे।
ए के गरेको यार?
खाउँ, दुई दुईवटा खाउँ।
के साह्रो आँखै घोचिदिनु खोज्नुहुन्छ हौ आमामामा।
कोदोको रोटी यस्तो भयो। हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियो साथमा आएको छु। सबैजना साथीहरूलाई यहीँबाट भन्न चाहन्छु, ह्याप्पी माघे सङ्क्रान्ति। हाम्रो चाहिँ सुरु भइसकेको छ साथीहरू। बिहान बिहानै उठेर नन्द भाउजूले यो के भन्छ, फुलो भन्छौँ हामी त, यो पिठो कुट्नु सुरु भइसकेको छ साथीहरू। जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानलमा, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि पुरानो साथीहरूले मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला साथीहरू भन्दै अब चाहिँ हाम्रो भिडियो स्टार्ट हुँदैछ साथीहरू, हेर्दै गर्नु होला। डङ्का डङ्क कुट्दैछौँ हामी चाहिँ यसरी। अब यति छ, 3 केजी, 3 केजी हो जम्मा। यसलाई चाहिँ टक्कसँगले रोटी बनाउने, भोलि बिहानै उठेर चाहिँ तरुल मात्रै पकाउने हो। आजै रोटीहरू रेडी गर्ने। तर हाम्रो घरमा चाहिँ केही वन तरुलै छैन है, गाह्रो छ, वन तरुल छ अहिले है। सबै नेपालीहरूको घर घरमा आज फुलो फुटिरह्यो होला।
अँ, खुलो फुटिरहेछ, तर खुलो चाहिँ सबै पखाएर खप्नु छैन।
फुलो हौ, कस्तो फुलो भनेको,
ए फुलो होइन पिठो,
पिठोको फुलो भन्छ क्या हाम्रो चाहिँ। खोइ के भन्छ
ए भाषाबाट ऊ पोख्यो पोख्यो पोख्यो, जुनु जुनु पनि गयो।
भयो हौ बहिनी, खस्रो हुनुपर्छ त, यस्तो खस्रो त हुँदैन।
अहिले घुम्दैन है, अस्ति कस्तो बिजोग भएको। यता दिनु त,
यहाँ छाम्नु त,
यहाँ छाम्नु न बहिनी, यता आउनु, यहाँ आउनु दिदी, अझै घट्यो।
छिन्किनु न एकचोटि।
किन छिर्किने डाइरेक्ट यत्तिकै हो त कुटेर।
होइन होइन,
अनि यो त मुनि नै छ त नि।
उता जानु न दिदी, दिदी उता जानु न दिदी, ऊ पर पल्लोपट्टि।
खै कति पऱ्यो? खस्रो न खस्रो छ। अलिक मसिनो पुरै मसिनो पर।
अझै मसिनो हुन्छ।
मसिनो चाहिन्छ अरे क्या।
अब चाहिँ हाम्रो माथिल्लो घर दिदीको कडा पस्टुटी जाँदैछ हो। यतिको त कडाइ पस्टुटी गएको छ है। हौ फेरि भोलि भेट होला है। आयो है आयो, कडा पस्टुटी आउँदैछ। है माघे सङ्क्रान्तिको एउटा गीत जाओस् न। ए होइन भाइ, एकछिन ऊ माछा पनि ल्याउनु, म पैसा दिइराख्छु। ए आयो
कालो ज्याकेट थियो त रोयल त्यहाँ बाहिर सुकाएको। त्यो च्यातिएको छ पछाडि, हेर्नु त त्यो रातो ज्याकेट
ला, देख्नु भएकै रहेन रहेछ।
उति झुन्डाएको छ हौ।
जानु भएको रे काममा।
ड्युटी बोलाइन्जेल त जानु पऱ्यो नि त।
फेरि मसिनो पनि हुँदैन है।
जानु पर्यो नि त।
चिसो भन् गरिसकेको हो म।
सकरे
यो त खस्रो भएको मसिनो छाम्नु त जुन।
पिठो कुटेर हामीले यति बनाइसकेको छौँ। अनि यो पिठो चाहिँ खस्रो खस्रो भयो भने चाहिँ भरे,
नकालेको
खस्रो खस्रो भयो भने भरे फुल्छ नि त, काँडा बस्छ भनेर।
काँडा बस्छ भरे।
त्यही भएर हामी चाहिँ जहिले पनि यस्तै गर्छौँ।
हामी त खस्सुरै भएको।
ल अहिले चाहिँ हामीले पिठोहरू कुटिसकेर पनि अब मुस्नुको लागि रेडी हुँदैछौँ। बहिनीले रेडी गर्दै हुनुहुन्छ। अँ नखाने नखाने हो यो, त्यसमा अलिक सानो हुन्छ है।
यहाँ खना है, यसमा त म उयो पिठो मुछ्नै अप्ठ्यारो हुन्छ।
अँ
टक्कसँगले निकै पो भयो त पिठो त, थोरै जस्तो देखिँदैछ।
अँ अनि परिवार पनि हामी निकै छौँ नि हौ, अनि त्यतिले कति हुन्छ र।
कहाँ पुग्छ यतिले?
ऊ त्यहाँ ऊ
तिहारमा हामी 10 किलो पोल्दा त पुग्दैन, यो झन् माघे सङ्क्रान्ति 10 किलो, 10 किलोभन्दा बेसी पोल्नुपर्छ होला सबैलाई। फेरि आमा चाहिँ आँटा न हो नि त नि, हो नि त नि, अब आँटै
आँटा त नलाउनु पर्ने हो, मैदा चाहिँ लाउनु पर्ने हो क्या।
मैदा चाहिँ लाउनु पर्ने।
मैदा छैन होला
यो त पड्किन्छ पो है,
छैन, थोरै मात्रै लगाउन त यो।
अन्त। ए त्यति नाता त लाउनु।
हात खुट्टा होसियार गर्नु भने पड्किन्छ पो है। अहिले पोल्नु आँटेको
होइन, भिजाइराख्ने।
होइन, भरे भिजाइराख्ने।
ए, भिजाइराख्दा त हुन्छ कि चाहिँ।
तेल तताउँदैछु यतापट्टि चाहिँ
कुर्सी सबै उ रहेछ।
पिठो मोल्नुको लागि।
टोपी।
आज त मैले के सपना देखेँ बिर्सेँ हौ। ए, म त आज त कुमारी आएको सपना देखेँ अरे। अनि त्यहाँबाट त के परे ऊ त्यो अमेरिकामा आउने।
कुमारी भनेको चाहिँ तपाईँको उताको
अनि
यहाँ राख्नु, डाडुले लाउनु पर्ने।
हात पिसिन्छ है।
ओहो पिर्छ है। अन्त यसो भन्छ अरे, उही नानी र ऊ मात्रै आयो अरे क्या। अनि नानी र ऊ मात्रै आएको थियो अरे। अनि
ए, के गरेको यार? चिसो चिसो थियो त्यो डाडु।
उसैको थियो त हौ। पहिलो गाछमा ढुङ्गा भन्ने जस्तै भयो त अनि।
ओइ।
त्यो होइन, डाडु पनि चिसो थियो होला।
लगाउँ वरिपरि यसरी गर्नुपर्छ अरे साथीहरू।
ल अँ।
मैले चाहिँ यो
एकछिन है, उता उता त नलाउनु नि, फेरि यता भित्तामा त।
यहीँ आएर थाहा पाएको है मैले चाहिँ तेल लाउनु पर्छ पिठोमा भनेर। हामी त माथि घरमा त घिउ पाए घिउ लाउँथ्यौँ, नत्र तेल चाहिँ लाउने डल्डा लाउने चलन थिएन, बरु डाल्डामा पोल्ने चलन थियो है।
तेल यसरी लगायो भने यो बिचमा डाल्डा लगायो भने
सपनाको कुरा गर्नु त के यस्तो डाल्डामा पुग्यो।
डाल्डामा पुग्ने।
अनि सपनाको कथा गर्नु न हौ, उहिलेको बोजूहरूले कसो भन्नु।
अनि ऊ कान्छी बुहारीले भन्दै थियो नि, त्यहाँबाट पो आउँछ।
लु कान्छी बुहारी सुरुवात गरौँ त।
अनि सपना नसुनाउने भनेर भन्नुहुन्छ होइन। अनि
होइन, यस्तो भन्थ्यो क्या हाम्रोमा चाहिँ। तपाईँले सपनाको कुरा निकाल्नुभयो, मैले आज पनि राम्रो सपना देखेँ होइन, तर काम चाहिँ केही पुगेको छैन। दुईचोटि भयो राम्रो सपना देखेको।
काम पुग्यो त नि आज, अनि त्यति भए पनि छिटै भयो हुँदैछ।
अनि यस्तो राम्रो सपना देखेको छु दुईवटा चाहिँ कसैलाई सुनाउँदिनँ। अनि नराम्रो सपना चाहिँ फ्याट्ट सुनाउनु अरे अरूलाई। अनि नराम्रो।
नराम्रो सपना चाहिँ बरु नसुनाउनु त होइन।
होइन, जो भए पनि सपना सुनाउनु अरे कि हाम्रो चाहिँ आमाहरू बज्यूहरूले कथा गरेको, बाजेहरूले बिहानै 3 बजी नै उठेर त्यो के थियो होला उनीहरूको त्यस्तो, पहिले पहिले त 3 बजी नै उठेर गफ गर्नुपर्ने होइन।
लाग्यौँ हात पोलाइ
उठेको छौ न कि क्या हो बाङ्ले भन्दै आउँथ्यो कि बुहारी भन्दै। अनि उठेर चाहिँ आज त सपना साह्रै मेरो त नराम्रो सपना पनि यस्तो यस्तो सपना देखेँ, अनि सपना बताउनु आएको भन्दै आउँथ्यो।
बुढापाकाहरू तल लाग्छ अर्को।
अनि बसेर आगो फुकेर बसेर अनि सपना कुरा गर्थे। अनि के सपना देख्यो त भन्दा विचार गरौँ है, यो सपना सबैले सुनिराखौँ, पुग्छ पुग्दैन, यो यस्तो यस्तो सपना देखेँ भनेर सपना बताउँथ्यो कि। अनि त्यो चाहिँ सुनिराख्नु अरे, फल्नाले यसरी सपना देखेको थियो, बताएको थियो, यो कुरा साँच्ची सही रहेछ भन्ने कुरा सबैले बुझिन्छ अरे। अनि राम्रो भए पनि यस्तो राम्रो सपना देखेको थिएँ। अनि अस्ति चाहिँ हामीहरूको गाउँमा चाहिँ पानीको नाला आएको, धारा आएको देख्यो भने अरे कुटुम्ब आउँथ्यो अरे।
फेरि माग्नु।
फल्ना घरमा यसरी पानीको नाला आएको सपना आज देखेँ, अब कहाँ कुटुम्ब कहाँबाट आउँछन् हे भन्ने कुरा गर्थ्यो। अनि साँच्चै पो पछि त कुटुम्ब आउँथ्यो अरे, तर त्यो धारामा पनि धनी र गरिब छुट्छ अरे।
ला।
साङ्लो साङ्लो पानीको धारा मजाले आएको छ भने यसो अलि धनी नै आउँथ्यो अरे। नाला त आएको तर तिरतिरे भले मात्रै टपकना झऱ्यो भने त्यो चाहिँ गरिबको कुटुम्ब आउँथ्यो अरे।
मारो बुझे।
अनि त्यसरी
मैले बिहे गर्दा चाहिँ कस्तो सपना देख्नु भएको थियो?
खौ मैले त बिर्सेँ कस्तो देखेँ।
सपना देख्नै पाउनु भएन है।
अनि त्यसरी कुरा गर्थे कि। अनि हामीहरू चाहिँ माथि लाइनबा मैले फुपू जाँदा चाहिँ मैले सपना देखेको कि बा कुलो यस्तरी नाला खनेर ल्याएको अरे, अलिअलि त्यो माटो मात्रै भिजाएर आएको नि, कुलो त ल्याएको तर माटो मात्रै भिजाएर आएको। त्यस्तो सपना देखेको थिएँ मैले। त्यो फुपूलाई माग्नु आउँदा चाहिँ गाउँमा त्यस्तो घुमेको थियो।
सपना त पुग्छ पुग्दैन भनेर बताइराख्नु रे। बिहान उठ्नु साथै सपना बतायो भने नि दिनै दिनैको सपना छिचोलिन्छ अरे, बिर्सिँदैन अरे।
ए
अनि दिनै दिनैको सपना छिचोलिन्छ अरे, बिर्सिँदैन अरे भन्छ
पानी खानु तपाईँ? यति पानी पुग्दैन होला है?
पुग्दैन, बसाउनुपर्छ, एकछिन मार्नुपर्छ नि। भरे भरे छिटो निक्लाउनु पर्छ नि।
भनेर कुरा गर्थे।
खानु नि।
अनि बिहान उठेर सपना बताइएन, सपना भन्नुपर्ने बताउनु पर्ने मान्छे कोही छैन भने अनि त्यतिकै बिर्सेको बिर्सेकै। म सपना देखेर त्यतिकै बिर्सिन्छु त।
मैले त्यस्तो सपना अहिलेसम्म जन्मेर यत्रो भयो, अहिलेसम्म मैले देखेको छुइनँ क्या त्यस्तो सपना। अनि म त फेरि
त्यस्तो सपना अब कस्तो सपना सपना
त्यस्तो सपना देख्ने कि त नराम्रो, कहिले नदेखेको सपना मैले देखेँ भने नि म चाहिँ युट्युबमा सर्च गरेर हेरिहाल्छु। अनि
म चाहिँ फेरि कहिले जिन्दगीमा युट्युबमा सर्च गर्दिनँ है।
ज्वाइँ बिरामी भएर आउनुलाई रहेछ विदेशबाट, पर हाम्रो रेलवेमा बोजू हुनुहुन्छ,
ओए गीत बजाउनु थाल्यो हौ यो राजाको बाउले नक्करे भएन।
बोजूले अरे
जेठी ओ जेठी उयो के जेठालाई अलिकति सानो गीत बजाउनु अरे यहाँनिर भिडियो बनाउँदा फेरि कपिराइट लाग्छ कि भनेर अलिक सानो बजाइदिनु भन्नु ल। अनि म चाहिँ सपनामा होइन साह्रै धेरै देख्ने सपना भनेको च्याउ, च्याउ देख्छु,
च्याउ देख्दा के हुन्छ त अनि?
च्याउै च्याउ मात्रै देख्छु जहिले तहिले, यत्र पनि होइन।
पैसा आउँछ नि च्याउ देख्दा। ला किन होइन?
मेरो त पैसा आउने सपना त अर्कै छ। अनि हो च्याउ खालि च्याउ देख्छु हौ सपना, के चाहिँ भएको त्यो च्याउ, मैले त्यो सपनाले मलाई यस्तो हुन्छ भन्ने पनि थाहा छैन।
अनि सर्च गरेर हेर्नु न।
सर्च गर्दिनँ पनि म, कहिल्यै पनि सर्च गर्दिनँ। अनि च्याउको पत्ता लागेको छैन मेरो सपनाले के हुन्छ भन्ने। अनि यो मान्छे मर्नु छ भने चाहिँ मैले के सपना देख्छु त्यो पनि अहिलेसम्म पत्ता लागेको छैन। अहिले चाहिँ अब यो के पो पिठो रेडी भइसकेको छ, यसरी भिजाइराख्ने हो। यो चाहिँ सुगरवाला, यो चाहिँ नन सुगरवाला।
नन सुगर अरे।
टक्कसँगले भिजाएर राख्ने हो 1-2 घन्टा, अनि फेरि सही सही 12 बजीदेखि पार्न थालिहाल्ने।
यहाँ सोडा ननै हुँदैन भाइको सोडा।
साथीहरू अब चाहिँ हाम्रो रोटी पकाउने बेला भयो। उतापट्टि आगोमा तेल खराउँदैछन्, यतापट्टि यो चाहिँ माघे सङ्क्रान्तिमा स्पेसल खाने रोटी भनेको यस्तो हो क्या, यो कोदोको रोटी, यो चाहिँ कोदोको हो, कोदोको रोटी बनाउने यो चाहिँ। अनि यो चाहिँ छ चामलको, अनि त्यहाँ अरू पनि छ चामलको चाहिँ यत्रो छ। बाफ्रे कहिले सक्नु हौ पोलेर, दिक्क लाग्छ म त रोटी पोल्न त। यस्तो छ है साथीहरू, हाम्रोमा चाहिँ माघे सङ्क्रान्तिको तयारी हुँदैछ यसरी।
के हो यो चाहिँ कालो नारो
यो कोदोको, यो सुगर बेगरको, यो चाहिँ सुगर भएको खालखालको रोगी भएपछि खालखालको बनाउनु पर्ने रहेछ है, गाह्रो छ हौ।
अब त नछुवा है, यो सबै बिग्रिसक्यो।
ल साथीहरू अब चाहिँ म एकछिनपछि भेट्छु ल।
कालो रोटी चाहिँ
बसेर नि खप्परै गरी बसेको।
साथीहरू म अलिकति रोटी एक दुईवटा चाहिँ म हाल्नु पर्यो भनेर हाल्दैछु। यो चाहिँ कोदो र चामलको मिसाएको रोटी हो, सुगर फ्री हो, थोरै बनाइदिएको छ। यहाँ सबैजना रोगी नै रोगी भएको कारणले गर्दा म यति पोल्छु, अनि बहिनीले अरू धेरै चाहिँ बहिनीले गर्नुहुन्छ भनेर म चाहिँ हाल्दैछु। साथीहरू कति ढिलो पाकेको नि फेरि। सुन्तला पनि खाँदै।
अनि छिटो पाएको भन्दा नि यो काँचै हुन्छ।
अन्त अलिक कस्तो खालको टाइपको भयो नि रोटी।
काम सक्यो, सकिहाल्यो छिटो। म त अघि नसकेर म सुतेको। ओ ओ ओ ओ।
ए ला हौ डल्लो के खालको हौ?
आफै त्यस्तै पोलेको होइन।
अनि यता सार्नु न त्यो लट्ठीवालाले।
मैले सार्दा यस्तो त पोलेको छ अनि।
ऊ हेर न, हेर न, पल्टाइहाल। किन पल्टाइहालेको हौ फेरि नपाकी?
अहिले पल्टाउँदा भइहाल्छ त।
कमलो चाहिँ हुँदैछ कि कस्तो हुँदैछ यो रोटी?
के हो, के लेखेको छ हौ नाम?
ए कमलो हुँदो रहेछ। ल है गाइजहरू, रोटी पोल्दै खाँदै पनि गरौँ होइन। ऊ त्यो ड्रमको छेउको चाहिँ सुरुको पोलेको हो, त्यो चाहिँ चढाएको भनिन्छ हाम्रो भाषामा होइन, हाम्रो रीतिरिवाजमा है दाइ।
अलिक परतिरको चाहिँ त्यो देखाउनु पर्ने।
हो त्यो, त्यो पनि हो नि।
यो सिसी फालेकै हो।
तातो तातो रोटी आजको मिठै छ है दाइ।
एकदम दामी छ, दामी।
अघि खाइसक्नुभयो
होइन।
होइन? चढाएको
आगो अलिक
कति छ हौ अब चाहिँ हेरौँ नाङ्लोमा। ए एकचोटि रहेछ।
रोटी बबालै छ।
ए अहिले पो काराङ कुरुङ आउनु थालेछ त रोटी त,
पोल्नै परिरहेको छ है।
यो आगो भएन,
अघि त दामी थियो नि।
निकाल्नु त दिदी।
ठिकै छ त।
आगो भएको छैन है।
ठिक छ ठिक छ। आखिरीमा हामी त खाने हो। ओ क्यामेरा ल्याउनु पर्ने रहेछ नि त अघि नै। अहिले क्यामेरा आएपछि त निकै
अघि त आएको उयो
कडा प्रस्तुति आयो त नि।
कडा प्रस्तुति आयो रोटीको। अम्मामा दामी दामी।
राइस कुकरमा भएको त्यो भात यो कुकरमा अनि हुल्दे
रोटी खानुहोस्, लाग्छ। खानुहोस्,
म भयो
खानुहोस्, खानु न, खानु एउटा, एउटा खानु न, एउटा त खानु नि, एउटा त खानु नि हौ,
यतै राख्नु न, यतै राख्नु।
खाउँ है खाउँ, एउटा एउटा खाउँ, दुई दुईवटा खाउँ।
एउटा त खाऊ न।
के साह्रो आँखै घोचिदिनु खोज्नुहुन्छ हौ आमामामा। राख्नु न, अहिले खाने भए खान्छु।
एउटा त खाऊ।
निकाल्नु त दिदी डढिसक्यो अहिले।
यो कति छिटो नपाकिने हौ?
चढो त नि। ए भएकै भएन।
अनि मलाई थाहा हुँदैन, एउटै दियो भने साह्रै चित्त दुखाउनु भयो।
सबै दिँदा पनि नखाने।
लिनुहोस् एउटा खाऊ न, खाऊ
खाउँ है खाउँ, हजुरहरू खाउँ है। दाइ पनि खानु तातो तातो एउटा
दाइ, खाऊ।
राख्नु न, राख्नु
खानु है।
भयो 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 भयो
राख्नु।
खानु
भयो भयो
ए दाइ, लु दाइ,
भात त सधैँ खाएको त हो नि, नखाँदा पनि
भयो
जाउँ न त यहाँनिर।
हुन्छ।
भयो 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 भयो।
ए यहाँ त ए
हो आफ्नै हातमा अहिले।
तातो खानु न भाइ,
तातो झन् धेरै खानु
ए ठिक, यस्तो रोटी कसले पकाउँछ?
होइन तातो केही गर्दैन, केही गर्दैन तातो खानु।
दुईटा छ यहाँनिर,
खायो त तिनवटा त्यत्रो खायो।
ग्यास्ट्रिकमा थुलिने त चिसो
यो बच्चा
होइन खुब धेरै, अब धेरै तिनवटा अहिले
भएपछि,
खानुहोस् न, खानु
एक दुईवटा बढी खाने बित्तिकै अहिले भातै रुच्दैन फेरि।
तर भोलि बिहान खानुपर्ने नि अब रोटी त रोटी।
एक ग्लास खानुहोस् न।
भात त जोगिन्छ दाइ,
जोगिनुको कुरै छैन नि, यसले मात्रै हुँदैन नि, यसले मात्रै हुँदैन नि।
यहाँ त ऊ भनेको भएन।
भातै खाउँ खाउँ लाग्छ नि मलाई पनि त्यस्तै हुन्छ हौ।
अलिकति 9 बजे भए पनि भरे भात अलिकति खानैपर्छ।
हो
मलाई पहिला पनि
उयो अब अझै छ नि फेरि कोदोको।
यहाँ त 5 बजी 6 बजी खान्छ।
कोदोको कालो
कोदो चाहिँ खानुपर्छ एउटा।
कोदोको कालो
हामी त्यसलाई त पहिला चिपे रोटी पो भन्छ।
कोदो लगाइहाल्नु त यहाँ,
यो चाहिँ दामी हुन्छ है।
यो एउटा कोदोको चाहिँ खानुपर्छ है।
पक्नु पहिले यो सकौँ न।
अँ यो सेतो सकौँ न अब।
मम्मी भयो रे।
पोल्न स्टार्ट गर्दैछु, कस्तो हुन्छ है।
कान्छीको नलडिकन
ला एकै त भयो त फेरि।
यही स्टाइलले पोल्नु हुँदैछ अनि स्टाइलै हो,
हुन्छ हुन्छ, पाक्यो भने हुन्छ।
स्टाइलै
अह,
रोटी कस्तो भयो?
रोटी त दामी आयो त नि। हेत्तेरिका।
राम्रै छ त,
राम्रै छ। यत्तिको चाहिँ नानीले रोटी पोलेकै हो आज।
पोलेकै हो यतिको चाहिँ।
आम्मामा।
ठ्याक्कै
यत्तिको रोटी चाहिँ माइलीले पोलेकै हो।
कत्रो आएको फेरि हातै पोल्छ।
फर्स्ट पनि सानो चुवा त सन्जु।
नाङ्लोमा देखिने गरिराख्नु म्याडम।
ए चोखो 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 चोखो।
ए राम्रो रोटी त लडेको है झन्डै। बटालिएको निस्क्यो।
यो रोटी चाहिँ चाख्नुपर्छ है।
चाखिहाल्नु न त आज।
अहिले फेरि जिब्रो खुलिहाल्यो भने के गर्नु?
चाख्नु ल भयो कान्छी। अब चाहिँ ठाडो बनाइदियो त।
एकछिन आउ त्यो एउटा अलि राम्रो आयो कि।
हो,
अँ।
अब यो एउटालाई हेरौँ।
यो चाहिँ टाउको घाँटी, यसको के हो यो चाहिँ?
अँ। घाँटीको नासा हो।
नसा हेर्नु त के हो त्यो?
पाकेको चाहिँ छ कि छैन त्यति चाहिँ भनौँ न।
घाँटीको नसा त त्यतिको
पाकेको चाहिँ कुरो हुन्छ क्या यहाँनिर।
पाकेको त कुरो हुन्छ, तर पातलो है क्या?
घाँटीको नसाहरूको कुरो हुँदैन।
ए बाक्लै छ है के हो माइली?
अलिअलि बाक्लै छ हौ।
अलिक चरट चरट चाहिँ हुँदैछ, तर पनि यो त कमरै हुन्छ कोदोको रोटी त। कोदोको फकरको रोटी कस्तो रहेछ चाखी पठाउँ है।
ल ल ल लु चाखौँ त।
फर्स्ट बाइट तातो।
पाएको।
पाक्यो भित्र त? अलि पाकेन?
यो ठुलो गाँठामा चाहिँ अलिअलि पाकेन छ,
पाकेन छ? होस् त नखाउँ न त। होइन यता यता पनि दिउँ न।
खानुपर्छ नि, कहाँ नखाने कुरा हुन्छ र।
अलिक पारा आयो।
बाह्र आयो। कान्छी खानु त
एकछिन आत्तेरी तातो हुन्छ।
ल, मिरो रोटी भयो। यतिको चाहिँ मैले रोटी पोलेको हो।
पोल्छ है। रोटी पोलेर पनि सकियो साथीहरू। अब चाहिँ मेरो भिडियो पनि यहीँ इन्ड गर्छु साथीहरू। यो चाहिँ कोदोको रोटी यस्तो भयो, भित्र पाकेकै छ नि है। खाना चाहिँ कस्तो हुन्छ हौ? खाउ न साली, मिठो रहेछ भित्र पनि पाकेको
कसले खायो छोरो?
है। मिठो। यस्तो भएको छ मेरो रोटीहरू। अब चाहिँ साथीहरू भिडियो इन्ड गर्दैछु।
ला।
नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.